39% तपाईँको अब अर्बौंको हेर, टेरामक्समा भ्रष्टाचार भएको छ, एमडिएमएसमा भ्रष्टाचार भएको छ, एक्जियाटामा भ्रष्टाचार भएको छ, ललिता निवास काण्डमा, यो बाँसबारी चप्पल कारखानाको, बाल मन्दिरको, यो सबैबाट अरबौं रुपियाँ हाम्रो पैसा हो के तपाईँले यो माइक्रोफोन किन्दाखेरि कर तिरेछ, इम्पोर्ट ट्याक्स तिरेछ, यो सबै हाम्रो पैसा हो के। त्यो पैसा लगेर घरमा थन्क्या छ, अनि त्यो घरमा थन्क्याएको पैसा अब मजाले 39% ट्याक्स तिरेर अब मजाले घुम्न फिर्ने लायक हुनेवाला छ कि यिनीहरू। समितिले अझ के पठाएको छ? समितिले त्यस्तोको अभिलेख सुद्धा नराख्ने भनेको छ। त्यसकारण तपाईँहरूले अध्ययन गर्नुहोस्। यो हाम्रो पैसा हो साथीहरू, हाम्रो पैसा हो। यो भ्रष्टाचारीहरूलाई प्रश्रय दिनेको लागि यो विधेयक पास गरेको छ, तपाईँहरूले अध्ययन गरिदिनु पर्यो। सोच्नुहोस् त, तपाईँको घरभरि सम्पत्ति कसरी आउँछ स्रोत नखोलिकन? अनि घरमा भएको अरबौँ रुपियाँ चाहिँ नि त्यो रुपियाँ चाहिँ नि उनीहरूको रे, अनि त्यसको स्रोत थाहा छैन भन्ने पनि हुन्छ। त्यो त सरासर भ्रष्टाचारको पैसा हो नि। हाम्रो सार्वजनिक सम्पत्ति हडपेर त्यसलाई प्राइभेट बनाएर त्यो हो नि त पैसा त, होइन? अथवा कानुनको छिद्र यो एनसेललाई जस्तो उद्यमीहरूलाई सेकडाउन गरेर त्यस्तो हो नि त पैसा। त्यस्तो पैसामा हामीले के कर तिरेर वैध बनाउने? त्यो त भ्रष्टाचारलाई प्रश्रय दिए भयो। यो तपाईँहरूले स्ट्रङली क्यारी फरवर्ड गर्नु पर्यो। यो कस्तो भइरहेछ भन्दाखेरि भ्रष्टाचार गर अनि तिमी कुर, अनि यसको छानबिन कसले गर्छ थाहा छ? डिपार्टमेन्ट अफ प्रधानमन्त्री कार्यालय अन्तर्गत एउटा विभाग छ, सम्पत्ति शुद्धिकरण विभाग भनेर, त्यो हेर्ने विभाग, त्यो सहसचिवले चलाउँछ। अनि त्यो सहसचिवले चलाउने विभागमा अहिलेसम्म अहिले त्यसको लाइफमा कतिवटा त्यसले हेरेको छ थाहा छ? 58वटा मात्र त्यसले केस अगाडि दर्ज गरेको छ। 58मा जम्मा 32 जनालाई मात्र त्यसले केस चलाउन सफल भएको छ। अहिलेसम्म 2 अर्ब 60 करोड मात्र त्यसले उठाउन सफल भएको छ। त्यस्तो सहसचिवले हाँक्ने र अनि यत्रो ठुल्ठुलो नेताहरूलाई त्यसले समात्न सक्छ? पत्याउने पनि कुरा गर्नुपर्छ नि। कसले कसुर ठहर नगर्ने हो त्यो सहसचिवले चलाएको विभागलाई? त्यो एपिजीको रिपोर्ट हेर्नु, एसिया पेसिफिक ग्रुपको, त्यसले स्पष्ट के भनेको छ भन्दाखेरि यो विभाग कमजोर भयो, यो विभाग कमजोर भयो। त्यो विभागलाई स्ट्रङ बनाउनको लागि त्यहाँ 6 वर्ष नचलाउने, भ्रष्टाचार नगर्ने, राम्रो मान्छे राखेर चलाउनु पर्ने हो नि। त्यसको चाहिँ नि इति पनि छैन त्यो संशोधनमा, त्यो विधेयकमा। त्यस्तो विधेयक आज यो सदनले अङ्कगणितको हिसाबमा पास गरेको छ साथीहरू। यो तपाईँहरूले नेपाली जनतालाई भनिदिनु पर्यो। हाम्रो करको पैसा यस्तो गाह्रो गरेर एउटा चौचौ किन्यो, कर छ, सबै कुरामा कर लिएर त्यो करको पैसा हिनामिना, त्यो करको पैसा खाने, त्यो करलाई भ्रष्टाचार गरेर आफ्नो सम्पत्ति बनाउने मान्छेहरूलाई यो सदनले आज प्रश्रय दिएको छ। हाम्रो नेपाल भ्रष्टाचारीकोहरूको लागि स्वर्ग बन्दै गइरहेछ है साथीहरू। यो तपाईँहरूले सबैजनालाई भन्नुपर्छ। डिपी सर, तपाईँले के भनेर राख्नुहुन्छ?
त्यही
माननीयज्यू, के भन्नुहुन्छ तपाईँ?
हामीले गऱ्यौँ त, हामीले रोस्टममा गएर विरोध गऱ्यौँ, यो भएन भनेर भन्यौँ। हो, दुई चरित्रको अब देखिन्छ। सहकारीको मुद्दा अहिलेसम्म यस्तो विकराल किन भएको? किनभने सहकारी विभाग सहसचिवले चलाइरहेको, त्यसले भएन, त्यसलाई कडा गर्नु पर्यो। यो नेपाल राष्ट्र ब्याङ्कको अन्तर्गत ल्याउनु पर्यो, त्यसले हेर्नु पर्यो। त्यसमा 25 लाखको मात्र लिमिट राखेको हुन्छ। समितिले गरेको हेर्नुहोस् न एक ताली काम। हामीले विरोध गरेका छौँ, भित्र पनि गरेका छौँ। हाम्रो मतले हुन्न भनेर हाम्रो मुखले हातले हुन्छ एकचोटि अर्कोचोटि भन्दैनौँ क्या हामी, जे हो त्यही हो। यो नेपाली जनताको लागि रङ छ।
हामीले समितिमा छलफल गर्दाखेरि पनि छ, संशोधन पनि राख्यौँ।
माननीयज्यूले संशोधन पनि राख्नु भएको थियो होइन, त्यो पनि प्रश्न पार्नु न।
हामीले समितिमा यो बहस राम्रोसँग गरेका थियौँ। हामीले समितिमा यो विषयमा चाहिँ छलफलमा बस्दै गर्दाखेरि यो संशोधन किन गर्नु परेको हो, यसको कारणसहित हामीले यति स्पष्ट अध्ययन गरेर दिएका छौँ कि हामीले चाहिँ त्यो तपाईँको कर्मकाण्डीको रूपमा तपाईँको यो चाहिँ यो पास गर्नका लागि अथवा यो चाहिँ सङ्ख्या पुर्याउनका लागि होइन कि हामीले तपाईँको अध्ययन गरेर जनताको हितमा, जनताको पक्षमा जुन निर्णय गर्दाखेरि हामी विधेयकमा काम गर्दाखेरि हामीले यसलाई संसारका चाहिँ यो प्र्याक्टिसहरूलाई हेरेर हाम्रो देशको चाहिँ स्रोत साधन, हाम्रो चाहिँ भूगोल, हाम्रो जनताको चेतनाको लेभल, यसलाई सबै अध्ययन गर्नुपर्छ। यसलाई हामीले अध्ययन गरेर संशोधन राखेका हुन्छौँ। तर यसलाई चाहिँ तपाईँको हामीले राखेका संशोधन यो एउटा मात्रै रहेन, क्यासिनोको विषय छ, पर्यटन ऐनको विषय छ, तपाईँको चाहिँ यसमा सहकारीको कुरा छ, जुन कुरा हामीले ठगियो, यसरी ठगियो, यो नठगिनको लागि यसरी गर्नुपर्छ भनेर चाहिँ जुन तपाईँको विज्ञहरूको सरसल्लाह सहित, सुझाव सहित त्यसको चाहिँ एकदमै जिस्ट तपाईँको हामीसँग त्यहाँ रिजन छ, कारण छ। हामीले संशोधन गरेको चाहिँ संशोधन गर्नुपर्छ होइन, यस कारणले संशोधन गर्नुपर्छ भन्ने स्पष्ट छ क्या। त्यति हुँदाहुँदै पनि तपाईँको हामीले त्यसलाई चाहिँ एउटा चाहिँ अब यो ढ्यापढ्याप गरेर पास गर्ने जुन यो प्रवृत्ति छ, यो प्रवृत्तिको अन्त्य नभएसम्म तपाईँको यो यसलाई के हो भने भ्रष्टाचार कमी गर्नतिर होइन, भ्रष्टाचार बढाउन र त्यो आफूले अब किन अब त हामी बोल्न थाल्यौँ नि त, अब यहाँ जनतरास के हुन थाल्यो त भन्दा हामी बोल्न थाल्यौँ, हामीले प्रश्न गर्न थाल्यौँ, हामीले अध्ययन गर्न थाल्यौँ, हामीले डाटा पेस गर्न थाल्यौँ। त्यस कारणले अब अहिलेसम्म लुकाएर राखेका सम्पत्तिलाई चाहिँ कसरी जोगाउने भन्ने किसिमको चाहिँ यो किसिमको चाहिँ प्रवृत्ति देखिन्छ। त्यस कारणले यो चाहिँ यो एकदमै गैर जिम्मेवार। त्यस कारणले भोलिका दिनमा नि तपाईँहरू मिडियाका साथीहरूले बोल्दाखेरि जहिले पनि तपाईँहरूलाई म एउटा एकदमै विनम्र अनुरोध के गर्छु भने बिक्री हुने हेडलाइन होइन हजुर, अब जनताको लागि चाहिने हेडलाइन खोज्नु पर्यो के, जनताले बुझ्ने हेडलाइन खोज्नु पर्यो, जनताको आवश्यकताको हेडलाइन खोज्नु पर्यो। तपाईँहरूले जहिले पनि फलानुले बोल्यो भने बिक्छ, कुन भाइरल सांसद हो भनेर खोज्ने होइन क्या, विषयवस्तुमा जानु पर्यो। मिडियाका साथीहरूलाई यदि अनुरोध गर्छु, यो देश बनाउने जिम्मेवारी यो सांसदहरूको भन्दा बढी तपाईँहरूको छ, तपाईँहरूबाट सूचना जान्छ बाहिर। त्यस कारणले यो विषयमा मिडिया पनि एकदमै सचेत हुनुपर्छ। होइन भने तपाईँहरूलाई यो आरोप नलागोस् भोलि कुन सांसदले किनेको मिडिया कुन हो भनेर त्यो आरोप नलागोस् भोलि। त्यस कारणले हामी त्यहाँबाट तपाईँहरूलाई बचाउन चाहन्छौँ। तपाईँहरू यो देशको नागरिकको चाहिँ मिडिया बन्दियोस् भन्ने चाहन्छौँ हामी। तपाईँहरूमाथि ट्रस्ट होस् जनताको, तपाईँहरूमाथि विश्वास होस्, मिडियाले बोलेको कुरा फलानु मिडियाले बोलेको कुरा सत्य हुन्छ भनेर तपाईँहरूमाथि चाहिँ जनताले विश्वास गर्ने त्यो वातावरण तपाईँहरूले पनि बनाउनुपर्छ। त्यस कारणले हामी त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ। यो जे निर्णय भयो यो चाहिँ यो जनताको पक्षमा रहेन भन्ने हाम्रो निष्कर्ष।
यो कस्तो पनि भयो। अब अहिलेको अधिकतम कर कति छ थाहा छ साथीहरू? 39%। तपाईँको अब अर्बौंको हेर, टेरामक्समा भ्रष्टाचार भएको छ, एमडिएमएसमा भ्रष्टाचार भएको छ, एक्जियाटामा भ्रष्टाचार भएको छ, ललिता निवास काण्डमा, यो बाँसबारी चप्पल कारखानाको, बाल मन्दिरको, यो सबैबाट अरबौं रुपियाँ हाम्रो पैसा हो क्या। तपाईँले यो माइक्रोफोन किन्दाखेरि कर तिरेछ, इम्पोर्ट ट्याक्स तिरेछ, यो सबै हाम्रो पैसा हो क्या। त्यो पैसा लगेर घरमा थन्क्या छ, अनि त्यो घरमा थन्क्याएको पैसा अब मजाले 39% ट्याक्स तिरेर अब मजाले घुम्न फिर्ने लायक हुनेवाला छ कि यिनीहरू। समितिले अझ के पठाएको छ, समितिले त्यस्तोको अभिलेख सुद्धा नराख्ने भनेको छ। त्यसकारण तपाईँहरूले अध्ययन गर्नुहोस्। यो हाम्रो पैसा हो साथीहरू, हाम्रो पैसा हो। यो भ्रष्टाचारीहरूलाई प्रश्रय दिनेको लागि यो विधेयक पास गरेको छ, तपाईँहरूले अध्ययन गरिदिनु पर्यो। हस्, धन्यवाद।
नयाँ वर्षको उपलक्ष्यमा सानो एउटा कविता लेख्नु भएको रहेछ, आज हामी त्यही वाचन गर्छौँ है त। ल, नयाँ वर्ष 9 लाख तारा उदाउन्, युवा जोसिला देश फर्केर आउन्। नयाँ वर्ष 9 लाख तारा उदाउन्, युवा जोसिला देश फर्केर आउन्। स्वयं मृत्तिकामा फलाउन् अनाज, यही देशभित्रै मिलोस् काम काज, यही देशभित्रै मिलोस् काम काज। घुमाएर कुर्सी चलोस् राजकाज, घुमाएर कुर्सी हकार्ने हराउन्, सधैँ घुस मात्रै डकार्ने हराउन्। घुमाएर कुर्सी हकार्ने हराउन्, सधैँ घुस मात्रै डकार्ने हराउन्। कुना कन्दरासम्म जाओस् विकास, धुवाँ वा धुलोबाट पाउन् निकास, धुवाँ वा धुलोबाट पाउन् निकास। सधैँ धीरताले चलोस् राजकाज, बिना विघ्न बाधा हँसाउन् समाज। सबै भेष भाषा यहाँ फुल्न पाउन्, उषाकाल आराधनामा रमाउन्, उषाकाल आराधनामा रमाउन्। यही देशभित्रै मिलोस् रोजगारी, चलाउन् युवा पाखुरो स्वेदझारी। हुँदा मात्र खाने बरा चुठ्न पाउन्, र यो देश छोडेर जाँदै नजाउन्, र यो देश छोडेर जाँदै नजाउन्। मिलोस् स्नेह सद्भावना देशभित्र, विदेशी यही हेर्न आउन् सचित्र। कलाकार आफ्नै धरामा रमाउन्, कलाकार आफ्नै धरामा रमाउन्। सबैले यही राष्ट्रको गीत गाउन्, सबैले यही राष्ट्रको गीत गाउन्, सबैले यही राष्ट्रको गीत गाउन्, सबैले यही राष्ट्रको गीत गाउन्। हात्ती बने, के हो हात्ती बने?
हात्ती बने जन्मेको।
हात्ती वनमा जन्मेको भएर पुछारमा हात्ती बने लेख्नु भएको रहेछ। ल, मेघराज गुरुको जय होस्। धन्यवाद सम्पूर्ण मित्रहरूलाई।